देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु lightnepal.com को आजको यो श्रृंखलामा तपाईलाई। म हुँ रूपनी जीएम। दर्शकवृन्द, आजको यो श्रृंखलामा हामीले तपाईलाई एनजीओ को राम्रो जागिर छोडेर आफूलाई कवाडवाली बनाउन रुचाएकी अथवा भनौं कवाड संकलन गर्दै कवाडलाई व्यवस्थापित गर्दै एउटा सफा र स्वच्छ अनि नयाँ सामग्री निर्माण गर्ने आयुषीको बारेमा जानकारी दिन गइरहेका छौं। तर त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौं। सब्स्क्राइबको लागि तल सब्स्क्राइब लेखिएको बटन छ, त्यसमा क्लिक गरिदिनुहोला। धन्यवाद। एनजीओको जागिर छोडेर आफूलाई कवाडवाली भन्न रुचाउने अथवा बनाउन रुचाउने ती आयुषी को हुन् त, यिनको बारेमा जानकारी दिन गइरहेका छौं। परिवारको चाहनाले हुन्थ्यो भने आयुषी केसी यति बेला कुनै कार्यालयमा काम गरिरहेकी हुन्थिन्। उनको अभिभावकको चाहना थियो आयुषीले पढेर कुनै कार्यालयमा जागिर गरून् भन्ने। आयुषीले जागिर नखाएकी पनि होइनन्, मात्र रमाउन नसकेकी हुन्। कहिले उद्योग वाणिज्य महासंघमा काम गरिन्, कहिले गोर्खा ब्रुअरीमा। पछिल्लो समय उनी युएसएडको प्रोजेक्टमा काम गरिरहेकी थिइन्, तैपनि उनी रमाउन सकेनन्। जागिरले उनलाई आनन्द नै दिन सकेन। यसको एउटै कारण थियो, उनी आफै केही गर्न चाहन्थिन्। सिनामंगलकी स्थानीय आयुषीले शुभतारा स्कूलबाट एसएलसी, रातो बंगलाबाट +2 र काठमाडौँ कलेज अफ म्यानेजमेन्टबाट बीबीएमा स्नातक गरेकी छन्। बीबीए पढ्ने बेलै साथीहरूसँग मिलेर उनले कलेजमै क्यान्टिन चलाएकी थिइन्। क्यान्टिनमा पनि आयुषी रमाउन सकिनन्। मेरो कामले समाज, समुदाय र देशलाई पनि केही योगदान दियोस् भन्ने लाग्थ्यो, आयुषी भन्छिन्। जहाँ काम गरे पनि त्यस्तो अनुभव मैले कहिले गर्न सकिन। उनले विद्यालय पढ्दैदेखि बाटोतिर फोहोर देखिरहेकी हुन्थिन्। त्यतिबेलै उनी सोच्थिन्, कुनै दिन यस्तै फोहोर व्यवस्थापनको कार्य गर्नेछु। अघिल्लो वर्ष विवाह भएकी 27 वर्षीय आयुषीले कवाडी संकलन गर्ने बारे घरमा सुनाइन्। पहिलो पटक त सबै हाँसे। उनले भनिन्, कन्भिन्स गर्दै गएपछि भने सबैले सहयोग गर्ने आश्वासन दिनुभयो। त्यसपछि उनले कम्पनी दर्ता गरिन्। कम्पनी रजिस्टरको कार्यालयमा त पुगिन्, तर उनको कामबारे कर्मचारी नै अल्लमल्लमा परे। आयुषीले कम्पनीको जुन उद्देश्य राखेकी थिइन् त्यो सरकारी नियम बमोजिम कुनै उद्योगमा पनि मिलेन। अन्तत उनको कम्पनी कवाड उद्योगमा दर्ता भयो। कम्पनीको नाम रह्यो खाली सिसी म्यानेजमेन्ट प्राली। उनले कवाडवाला भनेर प्रमाणपत्र पाइन्। कवाडवाला लेखेको प्रमाणपत्र घरमा देखाउँदा सबैजना हाँसे। उनले सुनाइन्, घरमा हाँसेर त केही पनि थिएन, तर छरछिमेक वरपरकाले फलानीकी छोरी वा बुहारी बौलाही भन्ने हुन् कि भन्ने डर चाहिँ बढी थियो मनमा। यद्यपि आयुषी आफ्नो उद्देश्यमा अडिग नै रहिन्। उनले वेबसाइटबाट पनि धेरै कामहरू गर्न सुरु गरिन्। खालीसिसी.com अनलाइनमै पुनः प्रयोग हुन सक्ने सामग्रीको अर्डर लिन थालिन्। सम्पर्कमा आएको सामग्री उठाउन उनले खाली सिसी, पुराना कागज, फलाम बन्दै टोल टोलमा साइकल लिएर डुल्ने दाजुभाइको सहयोग लिइन्। कवाडीका सामान उठाउने दाईहरू दिनभरि साइकल डोर्याएर हिँड्नुहुन्छ। कहिले रित्तै फर्कनुहुन्छ त कहिले सामग्री लिएर। आयुषी भन्छिन्, अनलाइनबाट सम्पर्कमा आएको कवाडी सामान उठाउन तिनै दाईहरूको सहयोग लिए। कवाडी सामान उठाउन झण्डै 100 जना अहिले आयुषीको सम्पर्कमा छन्। उहाँहरूले नियमित आफ्नो काम पनि गरिरहनु भएको छ। उनले भनिन्, मैले दिएको काम उहाँहरूलाई एक्स्ट्रा रोजगार मात्रै हो। आयुषीको कम्पनी मार्फत काम गर्दा भने साइकल डोर्याएर टोल टोलमा घुम्न पर्दैन, बोलाइएको ठाउँमा गएर सामान ल्याउने मात्रै हो। आयुषी भन्छिन्, यसरी जानेले मेरो कम्पनीको कार्ड भिरेका हुन्छन्। मेरो कम्पनीमा काम गर्ने दाईहरू निकै खुसी हुनुहुन्छ। आयुषीको सम्पर्कमा आएको सामान उठाउन जाँदा भने उनीहरूलाई 15% बढी पर्न जान्छ। उनीहरू जति मूल्य बराबरको सामान उठाउँछन् त्यसको 15% आयुषीको कम्पनीलाई दिनुपर्ने हुन्छ। उठाएको सामान बेच्ने पनि कवाडीमै हो। अहिले कम्पनीले आफ्नै कवाडी सञ्चालन गरेको छैन। सञ्चालन गर्ने योजना अनुसार अहिले अनुसन्धान भइरहेको आयुषीले बताइन्। आयुषीको कम्पनीलाई कवाडी सामान दिँदा मूल्य लिएर वा दान स्वरूप पनि दिन सकिन्छ। वेबसाइटमै मूल्य वा दान भनेर खुलाउन मिल्छ। कसैले दान गरेको सामान छ भने त्यसलाई कवाडी सामान उठाउने दाईहरूले बेच्न सक्नुहुन्छ। उनले भनिन्, वातावरण जोगाउन उहाँहरूको ठूलो योगदान छ।
तर हाम्रो समाजमा उहाँहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउन सकेको छैन। आयुषीको योजना छ कवाडी सामान उठाउनेलाई सम्मान दिलाउने, पुनः प्रयोग हुने फोहोर डम्पिङ साइटमा नपुगोस् भन्ने उनको चाहना हो। विभिन्न तथ्याङ्क अनुसार पुनः प्रयोग हुने करिब 70,000 टन फोहोर वार्षिक रूपमा डम्पिङ साइटमा जाने गर्छ। करिब 6 महिना अघि सुरु गरेको आयुषीको कम्पनीमा अहिले दैनिक दर्जनौं ठाउँबाट पुनः प्रयोग हुने कवाडी सामान उठाउन बोलाउँछन्। हामीमा अझै पनि फोहोर संकलनको संस्कृति बसिसकेको छैन, उनले भनिन्। पुनः प्रयोग हुने फोहोर संकलनको संस्कृति बसाउने पनि प्रयास हो मेरो। एनजीओको जागिर छोडेर कवाडवाली भन्ने शीर्षकको यो आयुषीको जीवन कथा अथवा भनौं आयुषीले चालेका उनका पाइला र उनले बुनेका योजना अनि पाएका सफलता आजको यो श्रृंखलामा हामीले तपाईलाई सुनायौं। यसलाई हामीले नागरिक न्यूजबाट साभार गरेर वाचन गरेका हौं। हामी निरन्तर रूपमा हाम्रो च्यानल मार्फत तपाईलाई यी यस्ता जानकारीहरू दिने नै छौं। अहिलेलाई भने यो श्रृंखलाबाट म रूपनी बिदा माग्दछु। नमस्कार।